राजनैतिक विश्लेषक भएर आएको चाहिँ होइन है, एकजना देशभक्तको नाताले यो कार्यक्रममा सरिक भएको हो। म त्यो सीमा बचाउ अभियानमै सँगै छु। अब देश यतिखेर निकै गम्भीर सङ्कटमा छ। अघि भनियो दुवैतर्फको सङ्कटमा। म यो अगाडि साथीले जे बोल्नुभयो त्यसमा त्यसलाई दोहोऱ्याएर बस्दैन। भीम रावतजीले पनि निकै राम्रा तथ्यहरू राख्नुभयो भन्ने लाग्छ। हामीहरूले तथ्य राखेको प्रति नै आपत्ति जनाउनु हुँदैन। त्यसमा के कमी कमजोरी छ त्यो मात्रै हेर्ने कुरा हो। यतिखेर सबै खेमाका साथीहरू गोलबद्ध हुनु आवश्यक छ। अलिकता ज्यादा क्रान्तिकारीहरू, मलिना क्रान्तिकारीहरू, सुधारवादीहरू सबै एक ढिका भए मात्रै यो मुद्दा जित्न सकिन्छ भन्ने लाग्छ। त्यस कारणले यसमा हामीहरू एक ढिका हुनु जरुरी छ। मैले अहिले दुई चारवटा कुरा राख्न चाहन्छु जो यतिखेरसम्म राखिएको छैन। अब यो एमसिसीको कुरा अघि पेपरमा आयो, कार्यपत्रमा, अवधारणा पत्रमा। एमसिसी भनेको उहाँहरूको एउटा संस्था हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन। उहाँहरूको सम्झौता चाहिँ मिलेनियम च्यालेन्ज कम्प्याक्ट हो। त्यो उसमा सच्याउनु पर्ला। उहाँको सम्झौताको नाउँ, नेपाली सम्झौताको पनि नाउँ चाहिँ दिएको छ मिलेनियम च्यालेन्ज कम्प्याक्ट। त्यो दुईवटा कुरा अलग हो। संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत त्यो कुरा लागू गर्छ, तर सम्झौताको नाम नै मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन। यो कुरामा हामी क्लियर हुनु पर्ला। अर्को चाहिँ हामीले भन्नै पर्दैन, यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर त्यो चाहिँ उहाँहरूको डकुमेन्ट आफैले, यो सबभन्दा ताजा डकुमेन्ट 2019को डकुमेन्ट, इन्डो पेसिफिक स्ट्राटेजीको सबभन्दा ताजा डकुमेन्ट जुनको एउटा छ, नोभेम्बरको एउटा छ। त्यो तपाईँहरू वेबसाइटमा जम्मैले खोजेर हेऱ्यो भने पाउनुहुन्छ। मैले पनि वेबसाइटमै हेरेर पढेँ त्यो। त्यसमा प्रष्ट रूपले भनिएको छ कि यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको त्यहाँको पेन्टागोन भनेको डिफेन्स मिनिस्ट्री, रक्षा मन्त्रालयले निकालेको डकुमेन्ट हो, यो स्ट्राटेजी हो यो। र यसको मूल उद्देश्य चीन, रुस र उत्तर कोरियालाई घेर्नु हो भनेर त्यसैमा लेखेको छ। त्यो हामीले अरूले के बोल्नै पर्दैन, त्यो डकुमेन्ट आफै पेन्टागोनले निकालेको अफिसियल डकुमेन्ट आफैले भन्छ। र त्यहाँ एमसिसी पनि त्यो इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो भनेर त्यसैमा लेखेको छ। त्यो अरू कसैले बोल्नु पर्दैन। अब आधिकारिक यो चाहिँ विष्णु पौडेलजी हो कि आधिकारिक त्यहाँको डिफेन्स मिनिस्ट्री हो, पेन्टागोन हो, त्यो चाहिँ छुट्याउनु पर्यो उहाँहरूले। मेरो विचारमा त विष्णु पौडेलजीभन्दा कता हो कता हो आधिकारिक त त्यो पेन्टागोन हो नि, जसले यो पेपर निकालेको छ, त्यसैमा लेखेको छ। हरेकले खोजेर पढे हुन्छ, त्यो सार्वजनिक छ। उनीहरूले ढाँटेका छैनन्, यो मामलामा ढाँटेका छैनन् कि यो एमसिसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट चाहिँ आइपिएसकै अङ्ग हो भन्ने कुरामा मन्त्रीले पनि त्यही कुरा बोलिरहेछ, राजदूतावासले त्यही कुरा बोलिरहेछ, राजदूतावासको कर्मचारीले पनि त्यही कुरा बोलिरहेछ, हालसालै बोलिरहेछ। त बोल्दा बोल्दै पनि यो कुरा होइन है भनेर भन्ने जो कुरा भइरहेको छ, शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ छ। यो किन भनिरहेको छ एउटा कुरा। त्यस कारणले यो सम्बन्धमा त्यो डकुमेन्ट त्यो त्यहाँको त्यो सैनिक डकुमेन्ट हो, चाइनालाई घेर्नको लागि हो नि हो, रसियालाई घेर्नको लागि नि हो, उत्तर कोरियालाई घेर्नकै लागि हो भनेर त्यसैमा लेखिया छ। प्रष्ट भाषा, फेरि कुनै दुई अर्थ लाग्ने भाषामा छैन। सुरुदेखि नै त्यो कुरा सुरुवात हुन्छ र त्यो करिब करिब 50-60 100 पेज पढ्दाखेरि त तपाईँले त्यहाँ त्यो पाइसक्नुहुन्छ त्यो कुरा। भने पछाडि त्यति प्रश्न कुरामा पनि हाम्रा नेताहरू यतिखेर नबुझेर होइन, बुझ्न नचाहेर यो कुरा बोल्दै हुनुहुन्छ है। त्यस कारणले गडबड छ, ठुलो गडबडी छ। अर्को कुरा के हो त भनेदेखि नेपालको संविधानले कुनै पनि यो चाहिँ शान्ति तथा मैत्री सन्धि अनि यो के अरे प्राकृतिक स्रोतसँग सम्बन्धित सम्झौताहरू, यी खालका सम्झौता मात्रै त्यसबाट संसदबाट पास गर्नुपर्छ भनेर भनेको छ। र एमसिसीको कुनै पनि डकुमेन्टमा सम्झौता संसदबाट पास गर्नुपर्छ भनेर लेखिएको छैन। मैले हेरेँ जम्मै लेखेको छैन। तर नेपालमा यो सम्झौता संसदबाट पास गर्नुपर्छ भनेर किन जिद्दी कसिँदैछ? यो जिद्दी कस्नु पछाडि पनि गम्भीर प्रश्न छ। यसको यो सम्झौताको धारा 3 को 2 को च नम्बरमा त्यसको गुह्य छ जस्तो लाग्छ मलाई। त्यो धारा 3 को चमा बौद्धिक सम्पत्तिको अधिकार सम्बन्धी एउटा महत्त्वपूर्ण कुरा छ। त्यसमा के भनिएको छ भने अब नेपालको यो बौद्धिक सम्पत्ति, अहिलेको बौद्धिक सम्पत्ति, अब आउने बौद्धिक सम्पत्ति अनन्तकालको लागि फेरि फिर्ता लिनु नपाउने गरी एमसिसीलाई सुम्पने, हस्तान्तरण गर्ने कार्य हुनेछ भनेर लेखाएको छ। त्यसमा सबभन्दा खतरनाक कुरा त्यो छ। बौद्धिक सम्पत्ति भन्नाले त नेपालमा हुने सम्पूर्ण आविष्कार पर्छ। नेपाली जनताले कृषिमा अथवा कुनै पनि क्षेत्रमा गरेको कुनै पनि सिप, सबै कुरा त्यो बौद्धिक सिप अन्तर्गत पर्छ। त्यो कुरा अब यो चाहिँ सम्झौता अन्तर्गत सम्पूर्ण चाहिँ उसलाई सुम्पनको लागि यो चाहिँ संसदबाट पास गर्नुपर्छ भनेर भने हो। नत्र भने यो 55 अरबको एउटा आयोजना हो। कुनै पनि आयोजना संसदबाट पास हुनै पर्दैन, त्यो क्याबिनेटबाट पास भएदेखि पुग्ने कुरा हो। किन जिद्दी कसैछ अमेरिकाबाट भनेदेखि चाहिँ नि त्यो बौद्धिक सम्पत्ति सदाको लागि अमेरिकालाई ह्यान्डओभर गर्ने कुरा त्यहाँ छ। संसदले पास गर्यो भने त्यो कानुनभन्दा, त्यो सरकारभन्दा माथि हुन्छ र त्यो कानुन सरह हुन्छ र त्यसमा लेखिया छ यदि यो जुध्यो भने कानुन र यो जुध्यो भने संविधान र कानुनभन्दा यही माथि हुन्छ भनेर त्यहाँ लेखेको छ। यो कुरा छ, ज्यादै नै खतरनाक कुरा छ। अब यही आयोजना अन्तर्गतको बौद्धिक सम्पत्ति भएदेखि त हामीलाई कुनै आपत्तिको कुरो भएन, त्यस्तो पनि हुन्छ। तर त्यसमा गाजे माझे भाषा, नेपाली भाषा त बुद्ध बुद्ध अङ्ग्रेजी पढ्नुभयो भने बल्ल क्लियर कट बुझिन्छ। त्यहाँ अङ्ग्रेजीमा प्रश्न लेखेको छ, नेपालीमा त माथि शब्द एउटा माथि पारेको छ, अर्को तल पारेको छ, बुझ्दै सर्वसाधारणले बुझ्दै नबुझ्ने भाषामा यसरी बौद्धिक सम्पत्तिको कुरा त्यसमा पारेको छ। यो ज्यादै नै खतरनाक कुरा छ। पुस्ता पुस्तासम्मको हाम्रो बौद्धिक सम्पत्ति, हाम्रो कला संस्कृति, हाम्रो सिप, हाम्रो आविष्कार, सम्पूर्ण कुरा यो चाहिँ एमसिसीलाई जिम्मा लाउने भन्ने कुराहरू कतिसम्म जायज हुन्छ र त्यसलाई समर्थन गर्नु, त्यसमा ल्याप्चे लाउनु कहाँसम्म ठिक हुन्छ? यो त देशको यो त भूमि जानु सरह हो, यो भूमि जानुभन्दा कम त खतरनाक कुरा होइन यो। त त्यो कुरा यो सम्झौतामा छ। धेरैको ध्यान आकर्षण यो बौद्धिक सम्पत्तिको कुरामा आकर्षित भइरहेका छैन। म किन हो बुझ्न सकिरहेका छैन, तर मैले त्यो पढेँ, त्यसमा त्यो कुरा छ। अब त्यस कारणले यो एमसिसी सम्बन्धी कुराहरू, अरू कुराहरू जो आइसके म त्यसमा दोहोऱ्याउँदिनँ, तर यसमा धेरै नै खतरनाक प्रावधान छन्। यो पहिला के हुन्थ्यो त भने एसिया पेसिफिकबाट भन्थ्यो यो स्ट्राटेजीलाई। यो अहिलेको डोनाल्ड ट्रम्प आइसके पछाडि यो इन्डो पेसिफिक भयो। इन्डो पेसिफिक गर्नुको कारण चाहिँ के रहेछ त भने इन्डियालाई सेन्टरमा राखेको छ अहिले। यदि चाइनालाई काउन्टर गर्नु छ भने इन्डिया सेन्टरमा राख्नु छ। इन्डियालाई एकदम अरू सबै हाम्रो सैन्य सहभागी सरह मान्यता दिने भनेर पनि त्यो पेपरमा लेखेको छ। भन्दाखेरि इन्डियालाई प्राथमिकतामा राखेको हुनाले इन्डो पेसिफिक भएको हुनुपर्छ भनेर मेरो अनुमान हो। त्यस कारणले यो ज्यादै खतरनाक कुरा छ। यो सम्बन्धमा उत्तिकै तपाईँको चाहिँ नि हामीहरूले यो सानोतिनो बर्कतले यो खारिज हुनेवाला म देख्दिनँ। धेरै ठुलो बर्कत चाहिन्छ, धेरै ठुलो एकता चाहिन्छ। त्यो एकता जो हुन थालेको छ यो देशव्यापी पार्नु पर्यो हामीहरूले। यसलाई अहिले जुक्ति निकाल्नु पर्यो कि देशव्यापी रूपमा कुन कुन उपाय गरियो भने देशव्यापी रूपमा साराका सारा नागरिकहरू सडकमा आउने स्थिति बन्छ। त्यो स्थिति बनाउनु पर्यो भन्ने मलाई लाग्छ र त्यसको लागि पहलकदमी गर्नु पर्यो। अहिले उग्र कुराभन्दा पनि एकदमै तपाईँको चाहिँ नि रणनीतिक हिसाबले जानु पर्यो। यिनीहरू चाहिँ साधारण ढङ्गले आइरहेका छैनन् अहिले। यतिखेर इन्डो पेसिफिक स्ट्राटेजी यो लागू नै भइसक्यो। यो अहिले एमसीसी पनि त्यसमा के भनेको छ त भनेदेखि एमसीसीको सम्बन्धी जे अङ्ग हो त्यो अङ्ग बनिसक्यो, एमसीए भन्दो रहेछ त्यसलाई। एमसीए गठन भइसक्यो, बजेट छुट्याइसक्यो। यो ज्ञानेन्द्र बहादुर कार्कीको पालामा माओवादी नै सरकारको नेतृत्वमा भएको बेलामा सही गरेको छ यो है। यो सही गरेको चाहिँ अहिले भर्खरै होइन, सही गर्ने ज्ञानेन्द्र बहादुर कार्की, सरकारको नेतृत्व माओवादी हुँदाखेरिको सही हो यो, अहिले भर्खरै आएको कुरा होइन यो। त्यस कारणले अब यो यतिखेर त्यतिखेर सही गर्ने, सहमति दिने, यतिखेर विरोध गर्ने किन भन्ने प्रश्न त उठ्छ। तर अब कसैले विरोध गर्छ, एमसिसीको विरोध गर्छ भने हाम्रै स्वर बलियो हुने हो, जनताको स्वर बलियो हुने हो। तैँले किन विरोध गरिस्, त्यतिखेर किन समर्थन गरिस्, अहिले किन विरोध गरिस् भनेर किन समात्ने यतिखेर। तर चाहिँ यतिखेर चाहे पार्टीमा बसेर, चाहे पार्टी बाहिर बसेर, चाहे चाहिँ नेतृत्वमा बसेर, चाहे नेतृत्व बाहिर बसेर, सबै बसेर एमसिसीको विरोध हुन्छ भने त्यसमा चाहिँ हामीहरूले हातेमालो गरौँ भनेर भन्नु ठिक होला है। बुद्धिमत्ता त्यो होला, त गनाउने होस् म शुद्ध हुँ भनेर भन्नु ठिक नहोला। म यो कुरामा ध्यान दिन चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु र उसको सम्बन्धमा चाहिँ मलाई के लाग्छ भनेदेखि हामीहरूले त्यतिखेरै यो कालापानी लिम्पियाधुरा सम्बन्धमा चाहिँ यो 54 सालतिरै नै मूल्याङ्कनले त्यतिखेरै पहल कदमी गरेर त्यतिखेर एउटा चाहिँ 39 सदस्यीय एउटा कमिटी नै बनाएको थियो। त्यसले नक्सा त्यतिखेर नेपाल सरकारसँग पनि नक्सा थिएन, हामी गएका थियौँ, हामी सबै नक्सा माग्न गएका थियौँ नापी विभागसँग, नक्सा छैन भनेर भने पछाडि हामीले निर्णय गरेर सल्लाह गरेर लु अब उहाँ एउटा कामले, व्यक्तिगत कामले जान लाग्नु भएको थियो लन्डन, त्यसो भएदेखि नक्सा खोजौँ त्यहाँको ब्रिटिस लाइब्रेरीमा भनेर हामीले निर्णय गरेर भैरव दाई यहीँ हुनुहुन्छ, त्यो बैठकमा सहभागी हुने भैरव दाई हुनुहुन्छ, बुद्धिनारायण श्रेष्ठ यहीँ हुनुहुन्छ, त्यो निर्णय गरेर त्यतिखेर त्यो कमिटीको अध्यक्ष हुनुहुन्थ्यो पद्मरत्न तुलाधर। हामीले दुईवटा कमिटी बनाएका थियौँ, ऐतिहासिक तथ्य खोजबिन समिति, नाप नक्सा खोजबिन समिति भनेर। त्यो खोजेर त्यो नाप सबै नक्सा यतिखेर प्रमाणहरू यतिखेर हामीसँग छन्, प्रमाणको कुनै कमी छैन। कमी के हो त भनेदेखि एउटा राष्ट्रिय साहसको कमी हो। त्यो साहस पनि यतिखेर पैदा भइरहेको छ। त्यस कारणले सबै मिलौँ, आवाज उठाउँ। यो मुद्दा अहिले भर्खरै 6-8 महिनामा पार नलागे तापनि लाग्न सक्छ, यो दशकौँ लाग्ला होला, तर हामी नथाकिकन नहारिकन अगाडि बढ्ने कुरा हो, पार लाउन सकिन्छ भन्ने लाग्छ। आशावादी ढङ्गले अगाडि बढौँ र ठुलो छाती पारेर अगाडि बढौँ, फराकिलो मोर्चामा अगाडि बढौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
विचार प्रस्तुतलाई श्याम।